जति सके चाँडो क्रियाशील सदस्यताको विवाद र यो क्रियाकलाप चाँडो टुङ्ग्याउनुपर्छ र नयाँ रूपान्तरणका लागि युवा पुस्ता, जेनजी पुस्ताहरूको प्रतिनिधित्वको लागि ओडादेखि हुने हाम्रो महाधिवेशन त्यसलाई सञ्चालन गरेर त्यो नयाँ पिँढीबाट आएका मान्छेहरू जसले मौका पाएर प्रतिनिधित्व गरेर आउँछन् उनीहरूले चाहिँ केन्द्रको चुनाव गर्नुपर्छ, केन्द्रीय महाधिवेशन गर्नुपर्छ। महाधिवेशन प्रतिनिधि पनि नयाँ युवा धेरै आउलान्।
त्यो भनेको नियमित महाधिवेशन हो।
13औंको तुलनामा 14औंमा युवा पुस्ता धेरै आएका छन्, एकदम धेरै छन् महाधिवेशन प्रतिनिधिहरू। तर अहिले 4-4 वर्षभित्र त हिजो उमेर नपुगेका त धेरै मान्छे पुगिसक्यो नि त। त्यस कारण उनीहरूले भोट हाल्न पाउनु पर्यो, उनीहरूले प्रतिनिधि छान्न पाउनु पर्यो र पार्टीको विधान अनुसार केन्द्रीय समितिको सभापति र पदाधिकारी सदस्य समेत चुन्न पाउनका लागि महाधिवेशन प्रतिनिधि भएर आउने जुन किसिमको हाम्रो विधानको प्रक्रिया छ त्यो प्रक्रिया मार्फत आएर नयाँ पुस्ताको समेतको सहमति र सहकार्य र उनीहरूको समर्थनबाट, उनीहरूको सहयोग र मतदानबाट पार्टी सभापति चुन्नु पर्यो, केन्द्रीय समिति चुन्नु पर्यो वा अरू विभिन्न निकाय चुन्नु पर्यो। हामी त्यो पक्षमा।